भएको मान्छे पिरतीमा खास यस्तो, पिरतीमा खास यस्तो हुन्छ दुश्मनीको रङ्ग, तिमीमा मिसाउनु छ मेरो जिन्दगीको रङ्ग, मेरो जिन्दगीको रङ्ग। धन्यवाद। मतलब यसरी हराउँदैछु म तिम्रो मधुर प्यारमा, यसरी हराउँदैछु म तिम्रो मधुर प्यारमा, जसरी हराउँछन् यहाँ नानीहरू बजारमा, नानीहरू बजारमा।
वाह वाह वाह।
म त्यतै छु आउँदा तिमी मलाई लिएर आउनु, म त्यतै छु आउँदा तिमी मलाई लिएर आउनु, म त्यतै छु आउँदा तिमी मलाई लिएर आउनु, नभन्नु ल्याउनै भुले, नभन्नु ल्याउनै भुले, हिँड्ने बेला हतारमा, हिँड्ने बेला हतारमा।
आह आहा। धन्यवाद केशव। गजल साँझको उठान यसरी भयो, यसको अन्त्य पनि सुन्दर रहनेछ। म एउटा जानकारी पनि गराउँछु यहाँहरूलाई। यहाँ उभिँदै गर्दा एउटा पुरै 5 शेर भन्नुपर्छ भन्ने छैन, तपाईँलाई मन लागेको दुईवटाको दुई दुई शेर पनि तपाईँ 3 शेर राखेर पनि जान सक्नुहुन्छ। त्यो छुट पनि आज यहाँहरूलाई प्रदान गरिएको छ। 5 शेर मात्रै भनेर जानु अथवा 2 शेर 3 शेर मतला मात्रै भनेर जान्छु भन्न पनि पाइन्छ। मैले जानकारी गराएँ। मैले अघि लिएको नाम विजया उपाध्याय बझाङबाट, इन्द्र लम्साल सुर्खेत। अबको तयारी।
बाँचुन्जेल सँगै होस् साँझ, सँगै होस् बिहानी। बाँचुन्जेल सँगै होस् साँझ, सँगै होस् बिहानी। अरे यार भोलि त तिमी खरानी, म खरानी। बाँचुन्जेल सँगै होस् साँझ, सँगै होस् बिहानी। सँगै नभएर पनि देखिरहन सकेका छन्। सँगै नभएर पनि देखिरहन सकेका छन्। सँगै नभएर पनि देखिरहन सकेका छन्। नदी छेउका किनाराहरू क्या भाग्यमानी। सम्पूर्णमा साहित्यिक भित्र भित्रै जलेको छ मन केही दिनदेखि।
आरामले विजया, आरामले है, हामीसँग समय छ, यो हाम्रो समय हो। वाचकहरूलाई यो पनि भन्छु मैले, जाओस्।
भित्रै जलेको छ मन केही दिनदेखि। भित्रै जलेको छ मन केही दिनदेखि। कसैलाई देखेर परिवर्तन केही दिनदेखि।
आहा।
भित्रै जलेको छ मन केही दिनदेखि। कसैलाई देखेर परिवर्तन केही दिनदेखि। वर्षौँ पुरानो तस्बिर मुस्कान लिएर आयो। वर्षौँ पुरानो तस्बिर मुस्कान लिएर आयो। वर्षौँ पुरानो तस्बिर मुस्कान लिएर आयो। ज्यादै सम्झिरहेछु बचपन केही दिनदेखि। भित्रै जलेको छ मन केही दिनदेखि। वर्षौँ पुरानो तस्बिर मुस्कान लिएर आयो। ज्यादै सम्झिरहेछु बचपन केही दिनदेखि।
बर्खाले एकछिन पनि बर्सिन नछोडेपछि, बर्खाले एकछिन पनि बर्सिन नछोडेपछि, बर्खाले एकछिन पनि बर्सिन नछोडेपछि, चुहिने छानोसँगै रुझे नयन केही दिनदेखि, भित्र भित्रै जलेको छ मन केही दिनदेखि, कसैलाई देखेर परिवर्तन केही दिनदेखि, आफ्ना बनेकाहरूले लडाउँदा सम्झिरहेछु, आफ्ना बनेकाहरूले लडाउँदा सम्झिरहेछु, आफ्ना बनेकाहरूले लडाउँदा सम्झिरहेछु, आमाको कोख बाको गर्दन केही दिनदेखि, भित्र भित्रै जलेको छ मन केही दिनदेखि, आफ्ना बनेकाहरूले लडाउँदा सम्झिरहेछु, आफ्ना बनेकाहरूले लडाउँदा सम्झिरहेछु, आमाको कोख बाको गर्दन केही दिनदेखि, भित्र भित्रै जलेको छ मन केही दिनदेखि, मनले मनलाई नै जिन्दगीबारे प्रश्न गरेपछि, मनले मनलाई नै जिन्दगीबारे प्रश्न गरेपछि, मनले मनलाई नै जिन्दगीबारे प्रश्न गरेपछि, बसेका छन् जवाफ अनसन केही दिनदेखि, मनले मनलाई नै जिन्दगीबारे प्रश्न गरेपछि, मनले मनलाई नै जिन्दगीबारे प्रश्न गरेपछि, बसेका छन् जवाफ अनसन केही दिनदेखि, भित्र भित्रै जलेको छ मन केही दिनदेखि, कसैलाई देखेर परिवर्तन केही दिनदेखि।
विजयालाई हामीले यो मञ्चमा चाहिँ मैले पहिलोपटक यसरी सुन्न पाएँ। हार्दिक आभार तपाईँप्रति। आज एउटा छुट पनि छ है यहाँहरूलाई, भिडियो खिच्न जति खिच्न सक्नुहुन्छ। महफिलमा चाहिँ मैले दिँदैन थिएँ भिडियो खिच्न, आज छुट छ, यो छुट मैले यहाँहरूलाई प्रदान गरेको छु। यहाँहरू आइरहनु भएको छ। हाम्रो कार्यक्रम यहाँहरू आउँदा आउँदै सकियोस् भन्ने हो, न कि जाँदा जाँदै। हामी अन्तमा सानो तस्बिर यहाँहरूसँग लिनेछौँ, खाजा खानेछौँ, चिया खानेछौँ र आजको गजल साँझबाट हामी बिस्तारै आफ्नो डेरातर्फ लाग्नेछौँ। हजुर, एसी छ, एसीले इन्द्र लम्साल सुर्खेत, सिद्धनारायण आचार्य कैलाली, इन्द्र लम्साल।
धन्यवाद दाइ। यो राजधानीमा थोरै बोलौँ।
बोलौँ, आज छुट छ।
बिरलै मिल्ने अवसरहरूमध्ये अघिल्लो पटक पनि यो गजल वाचन सर्वनाममै गरिएको थियो र त्यसपछिको अर्को औपचारिक रूपमा गजल वाचन पनि सर्वनाममै हो। भनेपछि अरू मञ्चहरू कम हुँदै गएको आभास राजधानीमा छ। यो सँगै कार्यक्रमको भिडियो खिचिएको छैन जस्तो लाग्यो।
हो, नराखेको कारण म पछि भनौँला।
साथीहरूले कस्तो भन्दा 70को दशकमा हामी काठमाडौँमा गजलको कार्यक्रममा दौडिँदै गर्दा सँगसँगै गजल सुनेर साथ दिने, अलिकति हौसला दिने साथीहरूमध्ये मेरो एकजना दाई, साथी पनि दाई पनि अहिले संयुक्त राज्य अमेरिकामा बस्नुहुन्छ। त्यो डराउनु पर्ने समय थियो डरायो, त्यो डराउनु पर्ने समय थियो डरायो, झुटको भिडमा उभिन साँचो डरायो, झुटको भिडमा उभिन साँचो डरायो। मैले आगो जलाएको सपना देखेँ, मैले आगो जलाएको सपना देखेँ, मेरा सपना जलाउन आगो डरायो।
राम्रो शेर हो, फेरि बोलौँ यसलाई। राम्रो शेर।
मैले आगो जलाएको सपना देखेँ, मैले आगो जलाएको सपना देखेँ, मेरा सपना जलाउन आगो डरायो। यतिसम्म प्रेम गर्ने रहेछ यो माटोले पनि, यतिसम्म प्रेम गर्ने रहेछ यो माटोले पनि, बिदाईको मालामा उनिन दुबो डरायो, बिदाईको मालामा उनिन दुबो डरायो। यतिसम्म प्रेम गर्ने रहेछ यो माटोले पनि, बिदाईको मालामा उनिन दुबो डरायो। त्यो डराउनु पर्ने समय थियो डरायो। निकै बलियो रहेछ तिम्रो महलको दबदबा, निकै बलियो रहेछ तिम्रो महलको दबदबा, तिम्रो आँगनतिर आउन यो बाटो डरायो। निकै बलियो रहेछ यो महलको दबदबा, तिम्रो आँगनतिर आउन यो बाटो डरायो। त्यो डराउनु पर्ने समय थियो डरायो, झुटको भिडमा उभिन साँचो डरायो। लटरम्म फलेको हाँगो भाँचिएको देखेर, लटरम्म फलेको बोटको हाँगो भाँचिएको देखेर सपना देख्न रुखको अर्को हाँगो डरायो। त्यो डराउनु पर्ने समय थियो डरायो, झुटको भिडमा उभिन साँचो डरायो। धन्यवाद।
र अर्को एउटा मैले अघि त्यही भएर गजलकारलाई फेरि पनि भनिरहेको छु, तपाईँले 2 शेर, म एउटा गजलको 3 शेर राख्छु भन्न पाइन्छ, सकिन्छ। अस्ति चिरीमा हामीले त्यही गऱ्यौँ, कसैलाई पनि पुरै गजल वाचन गर्नै दिएनौँ ताकि गजलकार केही अझै आउँछ कि भन्ने हो। मैले फेरि पनि आग्रह गरेँ, ठिकै छ, म एउटा एउटा गर्छु भने झन् राम्रो, हाम्रो समय अझै छिटो रहनेछ। मैले अघि लिएको नाम सिद्ध कैलालीबाट, यसपछि म रूपक, मेरा मित्र रूपक वनवासीलाई अनुरोध गर्छु।
धन्यवाद दाजु, बाबु दाजु। म सरासर गजल वाचनमा जान्छु। झिम्केपछि गाजलु आँखा थोरै भए पनि, झिम्केपछि गाजलु आँखा थोरै भए पनि, झिम्केपछि गाजलु आँखा थोरै भए पनि, देखिन थाले सपना मिठा थोरै भए पनि।
आहा आहा
झिम्केपछि गाजलु आँखा थोरै भए पनि, देखिन थाले मिठा सपना थोरै भए पनि, यति नै अब खोइ कसले गर्ला सोचिरहेको छु, यति नै अब खोइ कसले गर्ला सोचिरहेको छु, यति नै अब खोइ कसले गर्ला सोचिरहेको छु, गरेकै थियो कसैले माया थोरै भए पनि,
आहा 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 आहा
गरेकै थियो कसैले माया थोरै भए पनि, देखिन थाले सपना मिठा थोरै भए पनि, भएका थिए साह्रै नै कडा शङ्काको रापमा, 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 आँसुले गले मैनका ढुङ्गा थोरै भए पनि,
आहा आहा आहा
आँसुले गले मैनका ढुङ्गा थोरै भए पनि, देखिन थाले सपना मिठा थोरै भए पनि, कसैको केही बिगार्ने छैन प्रचण्ड गर्मीले, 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 चलिराखेछ शीतल हावा थोरै भए पनि,
आहा आहा।
चलिराखेको छ शीतल हावा थोरै भए पनि, देखिन थाले सपना मिठा थोरै भए पनि, कसै कसैको सुवास खुब मगमगाएको बेला, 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 राख्दैछु खुल्ला झ्यालका पर्दा थोरै भए पनि, राख्दैछु खुल्ला झ्यालका पर्दा थोरै भए पनि, देखिन थाले सपना मिठा थोरै भए पनि, चर्चाहरूमा लुकेका केही मूर्छित चर्चाहरूको, चर्चाहरूमा लुकेका केही मूर्छित चर्चाको, चर्चाहरूमा लुकेका केही मूर्छित चर्चाको, चर्चाहरूमा लुकेका केही मूर्छित चर्चाको, संसारभरि चल्दैछ चर्चा थोरै भए पनि,
राम्रो राम्रो राम्रो।
देखिन थाले सपना मिठा थोरै भए पनि। यहाँ गगन तठोसको रूपमा आएको छ। गगन पनि ताराहरूमा अल्झियो भनेर, गगन पनि ताराहरूमा अल्झियो भनेर, गगन पनि ताराहरूमा अल्झियो भनेर, हल्लिएको छ हल्लामा हल्ला थोरै भए पनि, हल्लिएको छ हल्लामा हल्ला थोरै भए पनि देखिन थाले सपना मिठा, थोरै भए पनि झिङ्केपछि गाजुलो आँखा, थोरै भए पनि। धन्यवाद।
अलिकति ढिलो गर्नु पाएको भए अझै उहाँहरू आउनुभयो पछि कतिजनाको गजल छुट्यो। यसरी नछुटाइदिनु हुन, युवाहरूलाई प्रोत्साहन गर्नु हुन, यहाँहरूको उपस्थिति यो यसै पनि भव्य हो आजको कार्यक्रम होइन। तर युवाहरूले के चाहिँ लेख्दै रहेछन्, मैले पनि केही लेख्न सक्छु कि, यो मेरो लागि रह्यो। अबको पालो रूपक वनवासी, त्यसपछि विशाल साउद अछाम। मलाई त्यो दुई शेर चाहिँ चाहिन्छ, तपाईँ जुनसुकै वाचन गर्नुहोस्।
के के बनेको छ परिकार स्वाद बाँड्नु होला। के के बनेको छ परिकार स्वाद बाँड्नु होला।
स्वाद।
सत्सङ्ग समाप्त भयो है प्रसाद बाँड्नु होला। सत्सङ्ग समाप्त भयो है प्रसाद बाँड्नु होला। माटो उर्वर हुनेछ, माटो उर्वर हुनेछ, उत्पादन वृद्धि हुनेछ। माटो उर्वर हुनेछ, उत्पादन वृद्धि हुनेछ। किसान माझ लगेर यो मलखाद बाँड्नु होला। किसान माझ लगेर यो मलखाद बाँड्नु होला। सत्सङ्ग समाप्त भयो है प्रसाद बाँड्नु होला। सात समुद्र पारीबाटै आए जस्तो लाग्यो, सात समुद्र पारीबाटै आए जस्तो लाग्यो। कसले पठाएको यो कोसेली याद बाँड्नु होला। कसले पठाएको यो कोसेली याद बाँड्नु होला। के के बनेको छ परिकार स्वाद बाँड्नु होला। सत्सङ्ग समाप्त भयो है प्रसाद बाँड्नु होला। धन्यवाद। म एक दुई शेर अरू भन्छु म।
होइन केही।
मान्छे अन्धाधुन्द अघि बढेको छ। मान्छे अन्धाधुन्द अघि बढेको छ। मान्छे अन्धाधुन्द अघि बढेको छ। अहङ्कारको नसा पिएर हिँडेको छ। अहङ्कारको नसा पिएर हिँडेको छ। ओभरटेक गरेर कुदेको त्यो गाडी, ओभरटेक गरेर कुदेको त्यो गाडी अगाडि सिग्नलमा पुगेर मिलेको छ। ओभरटेक गरेर कुदेको त्यो गाडी अगाडि सिग्नलमा पुगेर मिलेको छ।
फेरि भन्नु त।
मान्छे अन्धाधुन्द अघि बढेको छ, अहङ्कारको नसा पिएर हिँडेको छ। ओभरटेक गरेर कुदेको त्यो गाडी अगाडि सिग्नलमा पुगेर मिलेको छ। संक्षेपमा मैले समस्या सुनाएको हुँ। संक्षेपमा मैले धीरेन्द्र दाइ, संक्षेपमा मैले समस्या सुनाएको हुँ। कारण उसले म व्यस्त छु भनेको छ।
आफ्नै समस्या हो।
संक्षेपमा मैले समस्या सुनाएको हुँ, कारण उसले म व्यस्त छु भनेको छ। एकान्त पनि त भरिएको हुँदो रहेछ, एकान्त पनि भरिएको हुँदो रहेछ। बुझ्नेले यसको गूढ रहस्य बुझेको छ, बुझ्नेले यसको गूढ रहस्य बुझेको छ। मेरो मन चोर्ने कालो कोठी, मेरो मन चोर्ने एउटा कालो कोठी, मेरो मन चोर्ने एउटा कालो कोठी तिम्रो गालाको सोफामा बसेको छ। मेरो मन चोर्ने एउटा कालो कोठी तिम्रो गालाको सोफामा बसेको छ।
तिम्रो गालाको सोफा बसेको।
मान्छे अन्धाधुन्द अघि बढेको छ, अहङ्कारको नसा पिएर हिँडेको छ। धन्यवाद।
हुन्छ, धन्यवाद। बढाएको छ हेर्नु त, बिस्तारै बढ्छ होला त्यो। मैले चाहिँ दुई शेर यो चाहिँ वाचन गर्छु कि भन्ने मेरो मनको आफ्नो मन लागेको त यसो भन्न पाइन्छ नि, आजकै दिन अरू बेला फेरि भन्न पाइँदैन। घरलाई हामीले कहाँ घर सम्झ्यौँ, रूपको शेर हो यो। घरलाई हामीले कहाँ घर सम्झ्यौँ, घरलाई सिर्फ फर्निचर सम्झ्यौँ। खोलाबाटै घाइते प्यासेन्जरले भने, घरलाई हामीले कहाँ घर सम्झ्यौँ, घरलाई सिर्फ फर्निचर सम्झ्यौँ। खोलाबाटै घाइते प्यासेन्जरले भने, हामीले खलासीलाई ड्राइभर सम्झ्यौँ।
लाग्छ है तपाईँहरूको माग हो।
होइन, छुट्छ आज, मैले अघि भनेको छु, मेरो 2 सेर छ 3 सेर म राख्छु, मैले भनिसकेको छु। रातै आफ्नो आज दिनको के कुरा छ?
घरलाई हामीले कहाँ घर सम्झ्यौँ, घरलाई हामीले कहाँ घर सम्झ्यौँ, घरलाई सिर्फ फर्निचर सम्झ्यौँ, घरलाई सिर्फ फर्निचर सम्झ्यौँ। खोलाबाटै घाइते पेसेन्जरले भन्यो, खोलाबाटै घाइते पेसेन्जरले भन्यो, हामीले खलासीलाई ड्राइभर सम्झ्यौँ, हामीले खलासीलाई ड्राइभर सम्झ्यौँ। सम्झिनु पर्ने मान्छेलाई सधैँ भुल्यौँ, सम्झिनु पर्ने मान्छेलाई सधैँ भुल्यौँ, भुल्नु पर्ने मान्छेलाई निरन्तर सम्झ्यौँ, भुल्नु पर्ने मान्छेलाई निरन्तर सम्झ्यौँ। हिजो राति यति पिएछ के भन्नु, हिजो राति यति पिएछ के भन्नु, कलङ्कीलाई हामीले बानेश्वर सम्झ्यौँ।
मित्र रूपक वनवासीले मैले अघि लिएको नाम अछामबाट विशाल साउद, यसपछि सुनिता सापकाेटा भोजपुर।
छन् डाक्टर दबाई मेरो कर्णालीमा, सधैँ बाँच्नुपर्छ रोग लुकाई मेरो कर्णालीमा। कहिले पुग्छन् डाक्टर दबाई मेरो कर्णालीमा, सधैँ बाँच्नुपर्छ रोग लुकाई मेरो कर्णालीमा। धन्यवाद बाबुहरूलाई एकदमै हृदयदेखि नै। लागेपछि थाहा हुन्छ घाउ भनेको, लागेपछि थाहा हुन्छ के हो घाउ भनेको, लागेपछि थाहा हुन्छ के हो घाउ भनेको, त्यसैले अरूको पीडामा नमुस्कुराऊ भनेको।
आहा आहा, फेरि फेरि मतलब बोलौँ, फेरि बोलौँ।
लागेपछि थाहा हुन्छ, लागेपछि थाहा हुन्छ के हो घाउ भनेको, त्यसैले अरूको पीडामा नमुस्कुराऊ भनेको। हामीले छोड्नै पर्छ बाध्यताले गर्दा देश, हामीले छोड्नै पर्छ बाध्यताले गर्दा देश, छोड्नु पर्यो भनेर मन नदुखाऊ भनेको।
आहा आहा आहा
लागेपछि थाहा हुन्छ के हो घाउ भनेको, दुनियाँको पापी नजर नलागोस् भनेर हो, दुनियाँको पापी नजर नलागोस् भनेर हो, तिम्रो ती आँखामा गाजल लगाऊ भनेको। लागेपछि थाहा हुन्छ के हो घाउ भनेको। हाम्रो देश स्वर्ग हो यहाँ के छैन र भन्नुहोस्, हाम्रो देश स्वर्ग हो यहाँ के छैन र भन्नुहोस्, एकपटक स्वर्गको दर्शन गर्न आऊ भनेको।
आहा आहा आहा
लागेपछि थाहा हुन्छ के हो घाउ भनेको। पर्दा हात दिन्नन् साथ दिन्नन् बुझिराख, पर्दा हात दिन्नन् साथ दिन्नन् बुझिराख, त्यसैले आफैलाई बलियो बनाऊ भनेको।
आहा आहा आहा
लागेपछि थाहा हुन्छ के हो घाउ भनेको। पीडा हुन्छ चोट लागेपछि थाहा भएर पनि, पीडा हुन्छ चोट लागेपछि थाहा भएर पनि, मान्दै मानेनौ यो मनलाई नचलाऊ भनेको।
आहा।
लागेपछि थाहा हुन्छ के हो घाउ भनेको, त्यसैले अरूको पीडामा नमुस्कुराऊ भनेको। एउटा अछामी भाषाको हानिदिनुपर्छ।
होइन, मैले यस्तो भनेकै थिएँ त तपाईँलाई, अछामी पनि जाओस् भनेर।
हजुर।
दुई सेर जाओस् न, किन यसमा रोकटोक छ, जाओस्।
जाने मान्छे बाई गए मुक्याहरू, जाने मान्छे बाई गए मक्याहरू, मुटु कलेजो दुखाइ गए मक्याहरू। जाने मान्छे बाई गए मुक्याहरू, मुटु कलेजो दुखाइ गए मक्याहरू, तेरै हुँ भन्ना छिया हुने बेलासम्म, तेरै हुँ भन्ना छिया हुने बेलासम्म, अहिले एक्लै बनाइ गया मुक्याहरू। जाने मान्छे बाई गया मुक्याहरू, मुटु कलेजो दुखाइ गया मक्याहरू। बेलीसम्म पानी दिने मान्छेले पन, बेलीसम्म पानी दिनेले मान्छेले पन, आज आगो लगाइ गया मुक्याहरू। जाने मान्छे बाई गया मक्याहरू। साथै मरुली बाँचुली भन्नेले पन, साथै मरुली बाँचुली भन्नेले पन, मेरै दुःखमा रमाइ गया मुक्याहरू। जाने मान्छे बाई गया मुक्याहरू, मुटु कलेजो दुखाइ गया क्याहरू। धन्यवाद।
धन्यवाद विशाल। अघिल्लो पटक अन्तै विशाललाई सुन्न पाइएको थियो, आज यहाँ प्रेक्षालयमा सुन्न पाइयो। तपाईँप्रति धेरै धेरै धन्यवाद। अघि लिएको नाम सुनिता सापकाेटा, तयारी शीतल कँडेल कैलाली।
अनि अघि भाइले बुहारी भनेको थियो, तपाईँको कोही आउनु भएको छैन?
आउनु भएको छ, मेरो श्रीमान आउनुभएको छ, दोस्रोचोटि आउनुभएको छ।
आउनु भएको आउनुहोस् त बहिनी, कता हुनुहुन्छ?
सुन्ने भित्ता हुन्छ, सुनाउने फलानो हुन्छ। सुन्ने भित्ता हुन्छ, सुनाउने फलानो हुन्छ, यसरी पनि हल्लाको छिनोफानो हुन्छ। सुन्ने भित्ता हुन्छ, सुनाउने फलानो हुन्छ, यसरी पनि हल्लाको छिनोफानो हुन्छ। कुनै काठ खुकुरीको बिँड भएर प्रहार गर्छ, कुनै काठ खुकुरीको बिँड भएर प्रहार गर्छ, कुनै काठ खुकुरीको बिँड भएर प्रहार गर्छ, कुनै चोट सहने हिम्मत गरेर अचानो हुन्छ।
आहा आहा
कुनै काठ खुकुरीको बिँड भएर प्रहार गर्छ, कुनै चोट सहने हिम्मत गरेर अचानो हुन्छ। जस अरूले नै पाउँछन् त्यो फरक कुरा हो, जस अरूले नै पाउँछन् त्यो फरक कुरा हो, घरलाई घाम पानीबाट जोगाउने छानो हुन्छ।
आहा
सुन्ने भित्ता हुन्छ, सुनाउने फलानो हुन्छ, यसरी पनि हल्लाको छिनोफानो हुन्छ। सल्किएपछि हो भयङ्कर फैलँदै जाने, सल्किएपछि हो भयङ्कर फैलँदै जाने, सल्किएपछि हो भयङ्कर फैलिँदै जाने, सल्कने बेला आगोको रूप पनि सानो हुन्छ।
आहा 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 आहा, सुन्दर शेर। फेरि बोलौँ बहिनी, एक शेर बोलौँ।
सल्किएपछि हो भयङ्कर भएर फैलँदै जाने, सल्किएपछि हो भयङ्कर भएर फैलँदै जाने, सल्कने बेला आगोको रूप पनि सानो हुन्छ। सुन्ने भित्ता हुन्छ, सुनाउने फलानो हुन्छ, यसरी पनि हल्लाको छिनोफानो हुन्छ। धन्यवाद, नमस्कार।
अघिल्लो पटक महफिलमा सुन्न पाएको थिएँ सुनिता बहिनीलाई, आज फेरि सुन्न पाइयो। आशा गर्छौँ हामी फेरि पनि सुन्नेछौँ। भाइले बुहारी देखाए झैँ, बहिनीले ज्वाइँ देखाए झैँ, साथीहरू केही त्यस्तो छ भने लुकाउनु पर्दैन आजको दिन। यहाँ पाइन्छ, मेरो उहाँ हुनुहुन्छ, यो हुनुहुन्छ, यसमा केही छैन, अन्यथा नलिनुहोला। हामीले भनेका छौँ यो कार्यक्रम यत्तिकैमा सकियोस्, आज यसरी नै सकियोस् भनेका छौँ। यसलाई अप्ठ्यारो नमान्नुहोला। म बहिनी शीतल कँडेल हुनुहुन्छ, शीतल कँडेल कैलाली, हजुरको वाचनको पालो आयो। यसपछि गणेश विक जाजरकोट।
नमस्कार, म सीता कँडेल कैलालीबाट। म धेरै भूमिका बाँध्न चाहिनँ, ठिक्क टाइममै पुगेँ। म सरासर मेरो गजल नै वाचन गर्छु। मलाई गाउन आउँदैन, म वाचन नै गर्छु है त।
जाओस् बहिनी, जाओस्, जे छ जाओस्।
छैन छैन, मेरो साथीहरू हुनुहुन्छ, पछाडि हुनुहुन्छ, अहिले भर्खरै आइपुगेको।
साथीहरूको लागि ताली, जोरदार ताली। हो हो, सुरु हो, सुरु हो।
ल मैले गजल नै सुरु गरेँ। बुझिनँ मैले प्रस्ताव हो कि कर तिम्रो, बुझिनँ मैले प्रस्ताव हो कि कर तिम्रो, आँखाले थोरै मानेका छन् डर तिम्रो। बुझिनँ मैले प्रस्ताव हो कि कर तिम्रो, यी आँखाले थोरै मानेका छन् डर तिम्रो। एउटा मलाई बर्बाद पार्ने रहेछ रहर, एउटा मलाई बर्बाद पार्ने रहेछ रहर, त्यो पुरा भयो। एउटा मलाई बर्बाद पार्ने रहेछ रहर, त्यो पुरा भयो। अरू के के छन् रहर तिम्रो। बुझिनँ मैले प्रस्ताव हो कि कर तिम्रो, महलभित्र पो बस्ने चाहना राखेछौ, महलभित्र पो बस्ने चाहना राखेछौ, महलभित्र पो बस्ने चाहना राखेछौ। यो मनमा बेकार सजाएछु घर तिम्रो। जहर पिलाउन खोज्यौ अमृत भनेर,
आहा,
जहर पिलाउन खोज्यौ अमृत भनेर, जहर पिलाउन खोज्यौ अमृत भनेर, अचेल लाग्नै छोडेको छ भर तिम्रो। अन्तिम शेर छ।
जाओस् बहिनी।
सधैँ बगरलाई एक्लै छोडेर जान्छौ, सधैँ बगरलाई एक्लै छोडेर जान्छौ, सधैँ बगरलाई एक्लै छोडेर जान्छौ। ए नदी, नदी कहिले सकिन्छ सफर तिम्रो, बुझिन मैले प्रस्ताव हो कि कर तिम्रो, यी आँखाले थोरै मानेका छन् डर तिम्रो। धन्यवाद।
भर्खरै आउनुभएको भने मैले चाल पाएको भए म अलिक पछि बोलाउँथेँ, सायद फस्याङ भयो होला। शीतल कँडेललाई पनि हामीले यस प्रेक्षालयमा पहिलोपटक सुन्यौँ। हार्दिक आभार शीतल तपाईँप्रति। मैले अघि लिएको नाम गणेश बि.क. जाजरकोट, यसपछि हर्क जोशी बझाङ।
बाबु दाइ, यो समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अलि अग्लो भएँ क्या म माथि जानु। यो मेरो पहिलो अवसर पनि हो, बाबु दाइले दिनुभएको यो पहिलो अवसर हो र मलाई एकदमै खुसी पनि छु। धेरै नयाँ पुरानो अनुहार पनि देखेको छु। म धेरै भूमिका नबाँधिकन गजल सुनाउँछु।
जाओस् बाबु जाओस्।
कसरी भनौँ र घाम तेरो गुण छैन,
आहा आहा
म कसरी भनौँ र घाम, म कसरी भनौँ र घाम तेरो गुण छैन, सुकाउन पो मसँग बिस्कुन छैन।
आहा
म कसरी भनौँ र घाम, ए घाम, म कसरी भनौँ र तेरो गुण छैन, सुकाउन पो मसँग बिस्कुन छैन। छन् बन्दुक खुकुरी र भालाहरू, छन् बन्दुक खुकुरी र भालाहरू, छन् बन्दुक खुकुरी र भालाहरू, बच्चाहरूको सहरमा बेलुन छैन।
आहा आहा बास बास, राम्रो। फेरि सुरु मतलैबाट जाओस् बाबु, जाओस्।
कसरी भनौँ र घाम तेरो गुण छैन, सुकाउन पो मसँग बिस्कुन छैन। छन् बन्दुक खुकुरी र भालाहरू, छन् बन्दुक खुकुरी र भालाहरू, बच्चाहरूको सहरमा बेलुन छैन।
आहा
तार छ चुडिएको हात कुजिएको, तार छ चुडिएको हात कुजिएको, तार छ चुडिएको हात कुजिएको, सारङ्गीमा सोचे जस्तो धुन छैन।
आहा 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 आहा।
घामले नै शीत छर्नेछ, घामले नै शीत छर्नेछ यो सहरमा, घामले नै शीत छर्नेछ यो सहरमा। अरे अरे घामले नै शीत छर्नेछ यो सहरमा, ताराहरूको बस्तीमा जुन छैन। कसरी भनौँ र घाम तेरो गुण छैन, सुकाउन पो मसँग बिस्कुन छैन। प्रियालाई यो शेर समर्पित गरौँ।
ए बाबु, बाबु यहाँ हुनुहुन्छ? यहाँ हुनुहुन्छ? यहाँ हुनुहुन्छ? ए यहाँ हुनुहुन्न भने ठिकै छ, गरौँ गरौँ लिउँ।
तिम्रै नाम लिएर झर्छन् आँसुका थोपाहरू।
आहा,
प्रिया, तिम्रै नाम लिएर झर्छन् आँसुका थोपाहरू। ए प्रिया, तिम्रै नाम लिएर झर्छन् आँसुका थोपाहरू, नसा नसामा तिमी छौ खुन छैन। तिम्रै नाम लिएर झर्छन् आँसुका थोपाहरू, नसा नसामा तिमी छौ खुन छैन। म कसरी भनौँ र घाम तेरो गुण छैन, सुकाउन पो मसँग बिस्कुन छैन।
दामी दामी, बुलन्द। अझै बढी जान्छ कि जाँदैन कि दुई सेर पछि होला म सोच्दै थिएँ।
खरायोहरूको हुटहुटी छ ज्यादा, बाबुदाई, खरायोहरूको हुटहुटी छ ज्यादा, यहाँ खरायोहरूको हुटहुटी छ ज्यादा, यहाँ कचुवाहरूको म्याराथन छैन।
जाओस् बा।
म कसरी भनौँ र घाम तेरो गुण छैन, सुकाउन पो मसँग बिस्कुन छैन।
आहा
लजाएर मुख छोप्छ होला जुनले पनि, फेरि प्रियामै पुगेको छु।
आहा,
लजाएर मुख छोप्छ होला जुनले पनि, अरे लजाएर मुख छोप्छ होला जुनले पनि, तिम्रो मुहारको चमक चान्चुन छैन।
राम्रो राम्रो, क्या राम्रो, वाह, क्या राम्रो, वाह, क्या राम्रो, वाह।
लजाएर मुख छोप्छ होला जुनले पनि, अरे लजाएर मुख छोप्छ होला जुनले पनि, तिम्रो मुहारको चमक चान्चुन छैन। म कसरी भनौँ र घाम तेरो गुण छैन, सुकाउन पो मसँग बिस्कुन छैन। तिम्रै नाम लिएर झर्छन् आँसुका थोपाहरू। प्रिया, नसा नसामा तिमी छौ खुन छैन। ल म एउटा भएर गो एक गीत गाउने छ। पवनजी माथि हुनुहुन्छ। रातो भएर गो एक गीत गाउने छ, मुर्दा स्वयं उठेर ताली बजाउने छ।
मुर्दा स्वयं उठेर ताली बजाउनेछ। जिउँदाहरू खरानी हुन्छन् जलेर आफै, हुन्छन् जलेर आफै, हुन्छन् जलेर आफै। जिउँदाहरू खरानी हुन्छन् जलेर आफै। बाँकी त काम मेरो मुर्दा जलाउनेछ। रातो भएर आगो एक गीत गाउनेछ। मुर्दा स्वयं उठेर ताली बजाउनेछ। टेक्यौ भने तिमीले, फेरि क्रियाको लागि, टेक्यौ भने तिमीले जङ्घार तर्न सक्छु।
कतिवटा? एउटा।
टेक्यौ भने तिमीले जङ्घार तर्न सक्छु। जाबो त हुँ म लौरो छोडे बगाउनेछ।
राम्रो राम्रो राम्रो, क्या राम्रो, कस्तो राम्रो।
जाबो त हुँ म लौरो छोडे बगाउनेछ। मुर्छिन्छ यो बिहानी तिम्रो समीप आई, तिम्रो समीप आई, तिम्रो समीप आई। मुर्छिन्छ यो बिहानी तिम्रो समीप आई। तिम्रै बयान गर्दै तारा निदाउनेछ। तिम्रै बयान गर्दै तारा निदाउनेछ। श्रृङ्गार हेर्न आफ्नो ऐना अगाडि जाऊ। श्रृङ्गार हेर्न आफ्नो ऐना अगाडि जाऊ। तिम्रो चरित्र तिम्रै आँखा जनाउनेछ। तिम्रो चरित्र तिम्रै आँखा जनाउनेछ। म गजलको अन्तिम शेर पुग्छु।
जाओस् जाओस्।
ठन्डा बनाएको छु थोरै मलाई मैले।
आहा,
बाबुदाई, ठन्डा बनाएको छु थोरै मलाई मैले।
जाओस् बाबा, जाओस् बाबु, जाओस्।
ठन्डा बनाएको छु थोरै मलाई मैले। मेरो कलमले सिङ्गो धरती तताउनेछ। ठन्डा बनाएको छु थोरै मलाई मैले। मेरो कलमले सिङ्गो धरती तताउनेछ। रातो भएर आगो एक गीत गाउनेछ। मुर्दा स्वयं उठेर ताली बजाउनेछ।
धन्यवाद गणेश तपाईँलाई। सबै कुरामा हामीले जानेका हुँदैनौँ, बुझेका हुँदैनौँ र गजलकारहरू को कहाँ कस्तो हुनुहुन्छ त्यो हाम्रो ज्ञानले भ्याउँदैन। त्यो ज्ञानसम्म पुर्याइदिनु भयो। यही भित्रको साथी रतन, म तपाईँप्रति धेरै धन्यवाद दिन्छु। तपाईँले भन्नुभयो दाइ एकजना उहाँ पनि हुनुहुन्छ, मैले गजल मागेँ अथवा मैले सबैसँग यो कुरा गरेँ, धेरै हुनुहुन्थ्यो, यो 20जना मात्र हो। अर्को पटक फेरि म अर्को युवा साथीहरूलाई पनि ल्याउनेछु। तपाईँहरूलाई सुन्न पाएँ, मैले पहिलोपटक यसरी सुने। हामीले प्रेक्षालयमा रतनराज पुन तपाईँप्रति फेरि पनि आभार व्यक्त गर्दछु। हामीलाई सम्झाउँदै, झस्काउँदै, सुझाउँदै गरिदिनुहोला। यसका लागि हामी जहिले पनि तयार छौँ। धेरै धेरै धन्यवाद, आभार। मैले हर्क जोशी बझाङ, त्यसपछि सीता श्रेष्ठ सिन्धुली।
योजना थियो खासमा जाल कसको थियो? के योजना थियो खासमा जाल कसको थियो? थापेको माछाका लागि पर्नेमा भ्यागुतो थियो। के योजना थियो खासमा जाल कसको थियो? थापेको माछाका लागि पर्नेमा भ्यागुतो थियो। झिल्काहरू आगलागीको अफवाह फैलाइरहे, झिल्काहरू आगलागीको अफवाह फैलाइरहे, झिल्काहरू आगलागीको अफवाह फैलाइरहे। मौन रह्यो उही माझमा जो बलेको आगो थियो, मौन रह्यो उही माझमा जो बलेको आगो थियो। विशेष आभार बाबुदाईप्रति, उपस्थित सम्पूर्णमा नमन।
ल अलि पछाडि जाउँ।
थियो आफूले आफैलाई पाउने समय, थियो आफूले आफैलाई पाउने समय, व्यर्थैमा बित्यो जिन्दगी बनाउने समय, व्यर्थैमा बित्यो जिन्दगी बनाउने समय। एउटालाई मनमा राखेर भ्रममा राखेर, एउटालाई मनमा राखेर भ्रममा राखेर, एउटालाई मनमा राखेर भ्रममा राखेर, छ अर्कैलाई सिउँदोमा सजाउने समय, छ अर्कैलाई सिउँदोमा सजाउने समय। ठिकै हो मन भरिएपछि टाढियौ तिमी,
बिस्तारै बिस्तारै आरामले, हामीलाई कहीँ जानु छैन।
ठिकै हो।
बिस्तारै दिउँ, बिस्तारै दिउँ त। यो गजब राम्रो सेर आइरहेछ, बिस्तारै दिउँ साथी।
एउटालाई मनमा राखेर भ्रममा राखेर, एउटालाई मनमा राखेर भ्रममा राखेर, छ अर्कैलाई सिउँदोमा सजाउने समय। ठिकै हो मन भरिएपछि टाढियौ तिमी, ठिकै हो मन भरिएपछि टाढियौ तिमी, ठिकै हो मन भरिएपछि टाढियौ तिमी। तितो हुन्छ मिठाई पनि अगाउने समय, तितो हुन्छ मिठाई पनि अगाउने समय।
राम्रो राम्रो।
थियो आफूले आफैलाई पाउने समय, व्यर्थैमा बित्यो जिन्दगी बनाउने समय। धन्यवाद।
तपाईँलाई कहीँ पुग्नु छ? भ्याएर घर जानु छ भने भनिहाल्नु, म त गरिहाल्थेँ। अबको पालो सीता श्रेष्ठ सिन्धुली। यस
के सोचेर उहाँहरूले जोखिम मोल्नुभयो? के सोचेर उहाँहरूले जोखिम मोल्नुभयो? छोराको विपक्षमा बा आमा बोल्नुभयो। के सोचेर उहाँहरूले जोखिम मोल्नुभयो?
राम्रो
महोदय, महोदय यो कस्तो स्वतन्त्रता, महोदय, महोदय यो कस्तो स्वतन्त्रता, पखेटा काट्नुभयो र पिजडा खोल्नुभयो। के सोचेर उहाँहरूले जोखिम मोल्नुभयो? छोराको विपक्षमा बा आमा बोल्नुभयो। नमस्कार बाबु दाईलाई धेरै धन्यवाद। धेरै पछि यो मौका जुर्यो मेरो,
10 वर्षपछि होला बहिनी,
7-8 वर्ष जति भयो होला होइन।
8 वर्षपछि हो।
हजुर, दाइले सिफारिस गर्नुभएको पुरानै गजल सुनाउँछु होइन।
हुन्छ बहिनी।
मेरो घरमा आउने ठेगाना पुरानै हो, मेरो घरमा आउने ठेगाना पुरानै हो, भित्ता मात्रै फेरेको छु छानो पुरानै हो, मेरो घरमा आउने ठेगाना पुरानै हो। आजको युग देख्दा हजुरबुवा भन्नुहुन्छ, आजको युग देख्दा हजुरबुवा भन्नुहुन्छ, केटाकेटी मात्रै नयाँ, जमाना पुरानै हो, भित्ता मात्रै फेरेको छु छानो पुरानै हो। छोरो पढ्न जाने बेला टाउको दुख्यो भन्छ, छोरो पढ्न जाने बेला टाउको दुख्यो भन्छ, छोरो पढ्न जाने बेला टाउको दुख्यो भन्छ। नौलो होइन, नौलो होइन, उसको यो बहाना पुरानै हो, भित्ता मात्रै फेरेको छु छानो पुरानै हो। अन्तिम शेर छ, उसले त अहिले बन्दुक मात्रै फेरेको छ, उसले त अहिले बन्दुक मात्रै फेरेको छ, कोही ढुक्क भई नबसे, कोही ढुक्क भई नबसे, निशाना पुरानै हो, मेरो घरमा आउने ठेगाना पुरानै हो, भित्ता मात्रै फेरेको छु छाना पुरानै हो। धन्यवाद।
धन्यवाद बहिनी गजलका लागि। यसपछि त्रुपक कास्की जाओस् बिमला।
धन्यवाद दाई। गजल सुरु गर्छु।
गाजल टीका नक्कलको अस्तित्व हुँदैन, गाजल टीका नक्कलको अस्तित्व हुँदैन, तिमी बिना यो पागलको अस्तित्व हुँदैन। गाजल टीका नक्कलको अस्तित्व हुँदैन, तिमी बिना यो पागलको अस्तित्व हुँदैन। तिमीमा आफूलाई समर्पित
नगर्दै बुझेथे, तिमीमा आफूलाई समर्पित नगर्दै बुझेथे, आगोमा परेको चामलको अस्तित्व हुँदैन, आगोमा परेको चामलको अस्तित्व हुँदैन। अरूको लागि रित्तिनु अघि सोच्ने गर्नुहोस्, अरूको लागि रित्तिने अघि सोच्ने गर्नुहोस्। खरी झरेको मादलको अस्तित्व हुँदैन, खरी झरेको मादलको अस्तित्व हुँदैन, गाजल टीका नक्कलको अस्तित्व हुँदैन। तिमी हुनाले म छु कसरी बुझाउँ, तिमी हुनाले म छु कसरी बुझाउँ, खुट्टा नभएको चप्पलको अस्तित्व हुँदैन, खुट्टा नभएको चप्पलको अस्तित्व हुँदैन, गाजल टीका नक्कलको अस्तित्व हुँदैन।
दाह राम्रो
कि भोग्नेलाई कि पिउनेलाई थाहा छ बाबुदाई, कि भोग्नेलाई
थाहा छ। यो होइन, यथार्थ कुरा हो। अहिले भनौँला पनि नभनौँला,
कि पिउनेलाई थाहा छ, कि भोग्नेलाई कि पिउनेलाई थाहा छ।
यो यथार्थ शेर हो।
यहाँ रित्तिएको बोतलको अस्तित्व हुँदैन, गाजल टीका नक्कलको अस्तित्व हुँदैन, तिमी बिना यो पागलको अस्तित्व हुँदैन। धन्यवाद। फुल जतिसुकै सुन्दर भए पनि झरेर सकिनुपर्छ, फुल जतिसुकै सुन्दर भए पनि झरेर सकिनुपर्छ। समय सिकारी हो, मान्छे शिकार बनेर सकिनुपर्छ। सबै अमूल्य वस्तुको अन्त्य सुखद कहाँ हुन्छ र, सबै अमूल्य वस्तुको अन्त्य सुखद कहाँ हुन्छ र, चन्दनलाई हेर्नुहोस् त, पल पल घोटिएर सकिनुपर्छ। धन्यवाद।
मैले लिएको नाम त्रुपक, यसपछि एकराज हमाल जाजरकोट।
धन्यवाद बाबु दाई।
गर्मी भएको छ कि आगो बाल्ने? जासो
बाबु दाईले अलि कोही आफ्नो आएका छन् भने भन्नु होला भन्नु थियो। यहाँ सबै दाई साथीहरू सबै हुनुहुन्छ, बुहारी आएको छैन होइन।
बुहारी नि ए
म नाइटमा हेटौँडाबाट आएँ, एयरपोर्टमा गएर गला चढाएर आएको छु। बहिनीलाई बिदा गर्दाखेरि घाँटी आफै बस्दो रहेछ, स्वरले साथ देला नदेला
दिन्छ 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 त्रुपक।
म प्रयास गर्छु। भुलचुक लेना देना भनेर सुनिदिनु। एकाइ सामुमा सुन्न अरुनी थे अरुनी छन्, एकाइ सामुमा सुन्न अरुनी थे अरुनी छन्। मझै कागजको पन्नामा अरुनी थे अरुनी छन्, एकाइ सामुमा सुन्न अरुनी थे अरुनी छन्। तिमीले प्रेमको फुल, तिमीले प्रेमको फुल नदेऊ साथ लैजाऊ, तिमीले प्रेमको फुल नदेऊ साथ लैजाऊ, तिमीले प्रेमको फुल नदेऊ साथ लैजाऊ। चिथोर्ने मनको यो भित्ता अरुनी थे अरुनी छन्,
दामी दामी दामी।
चिथोर्ने मनको यो भित्ता अरुनी थे अरुनी छन्। एकाइ सामुमा सुन्न अरुनी थे अरुनी छन्। पवन झुट्ठा खबर बोक्छन् छ मायाको सहर भन्दै, पवन झुट्ठा खबर बोक्छन् छ मायाको सहर भन्दै, पवन झुट्ठा खबर बोक्छन् छ मायाको सहर भन्दै।
मान्छे झैँ त पत्थरका अरू नि थिए अरू नि छन्। ती मान्छे झैँ त पत्थरका अरू नि थिए अरू नि छन्। चिथोर्ने मनको यो भित्ता अरू नि थिए अरू नि छन्। सरी। बयाँ झन् गर्छ मन तिम्रो, बयाँ झन् गर्छ मन तिम्रो, भयो टाढा भने मेरो। बयाँ झन् गर्छ मन तिम्रो, भयो टाढा भने मेरो। बिना माया बिना आफ्ना अरू नि थिए अरू नि छन्। एकाइ सामुमा सुन्न अरू नि थिए अरू नि छन्। माफी चाहे, मैले यो गाउँदा गाउँदै कता कता पुग्यो। म एक शेर सुनाउँछु अनि बिदा हुन्छु।
जासु
प्यासीहरूको सहर हो प्रिया, हरेकलाई तिम्रै तलास छ। प्यासीहरूको सहर हो प्रिया, हरेकलाई तिम्रै तलास छ। दिवाना भए पो बताऊ, दुनियाँ सारालाई तिम्रै प्यास छ। प्यासीहरूको प्रिया, हरेकलाई तिम्रै तलास छ। धन्यवाद।
यहाँ धेरै पछि पनि आउनु भएको छ, एउटा जानकारी पनि म छोडिहाल्छु। काठमाडौँ कलिङ साहित्य महोत्सव र यशस्वी प्रज्ञा प्रतिष्ठानको यो आयोजना, यसको खास आयोजना, यसको पूर्व सन्ध्या र जानकारी यहाँहरूका लागि जेठ 23-24 गते होटल हिमालय पुलचोकमा चौथो संस्करणको फेस्टिभल हुँदैछ हाम्रो। यसका लागि जानकारी, अझ गजलको लागि, हुन त गजल सेसनहरू छुटेका छैनन्। यसपछि फेरि कविताको सेसन अलिकति समयपछि फेरि हामी राख्दैछौँ यही प्रेक्षालयमा। 20 जना, मैले अघि सुरुमा भने कति त आधा जति त आइपुग्नु भएको थिएन। यहाँ उपस्थित भइदिनु भयो, यहाँहरूमा आभार। हामी कलिङमा पनि यहाँहरूमा उपस्थितिको लागि 2 दिनको सेसन, 2 दिनको फेस्टिभलको लागि अनुरोध गर्छौँ। यसको जानकारी पनि रहोस्। धेरै भयो दाजु कविता गजल नसुनेको भनेर, अझ युवाहरूको त्यो हिसाबले पनि यो कार्यक्रमको आयोजना गरिएको हो। नै सूचना राखेर युवाहरू नै खोज्नेछौँ, यो पनि यहाँहरूमा जानकारी गराएँ। मैले अघि लिएको नाम जाजरकोटबाट एकराज हमाल, तयारी उषा जोशी कैलाली। रोक्दै गरेको त्यहाँ खाजा पाक्दैछ भन्ने सूचना आएर भनेको, खासमा अघि नै सकिन्थ्यो कार्यक्रम।
सम्पूर्णमा हार्दिक आभार बाबुदाई। र एउटा जाजरकोटमा जन्मिएको हुर्किएको मान्छेलाई यो अवसर दिनुभएको छ। धेरै नबोलिकन म गजलतर्फ लाग्छु। गजल यसरी सुरु हुन्छ। बा भन्नुहुन्छ, बा भन्नुहुन्छ मेरो परदेशी छोरो कहिले घर आउँछ। बा भन्नुहुन्छ मेरो परदेशी छोरो कहिले घर आउँछ। तपाईँ भन्नुहुन्छ हरेक कुराको यहाँ अवसर आउँछ। बा भन्नुहुन्छ मेरो परदेशी छोरो कहिले घर आउँछ। तपाईँ भन्नुहुन्छ हरेक कुराको अवसर आउँछ। एकछिन बसेर जानुहोस्, एकछिन बसेर जानुहोस् आएर मेरो कर्णालीमा।
आहा
एकछिन बसेर जानुहोस् आएर मेरो कर्णालीमा, मलाई तपाईँको रङ्गीन सहरमा चक्कर आउँछ।
आहा आहा,
तपाईँ भन्नुहुन्छ हरेक कुराको यहाँ अवसर आउँछ। हाम्रो कर्णालीमा, हाम्रो कर्णालीमा सुत्केरी बोक्ने एम्बुलेन्स हुँदैन थियो। हाम्रो कर्णालीमा सुत्केरी बोक्ने एम्बुलेन्स हुँदैन थियो। तपाईँको सहरमा बेलुन फुट्दा पनि हेलिकप्टर आउँछ।
मलाई तपाईँको रङ्गीन सहरमा चक्कर आउँछ। गरिब दुखीका छोराछोरी पढ्ने विद्यालय हो, गरिब दुखीका छोराछोरी पढ्ने विद्यालय हो। सेतो पाटी मार्कर आउँदैन, पहिला डस्टर आउँछ।
आहा आहा।
तपाईँको सहरमा बेलुन फुट्दा हेलिकप्टर आउँछ। अम्खोरासम्म छैन, अम्खोरासम्म छैन हाम्रो धारामा पानी खानलाई, अम्खोरासम्म छैन हाम्रो धारामा पानी खानलाई। तपाईँको घरमा त इच्छा इच्छाको फिल्टर आउँछ। सेतो पाटी मार्कर आउँदैन, पहिला डस्टर आउँछ। तपाईँ ज्वरो जाँच्न, तपाईँ ज्वरो जाँच्न जानुहुन्छ महँगो अस्पतालमा, तपाईँ ज्वरो जाँच्न जानुहुन्छ महँगो अस्पतालमा। हाम्रो सरकारी हो, ओखती नचिन्ने डाक्टर आउँछ। सेतो पाटी मार्कर आउँदैन, पहिला डस्टर आउँछ। अन्तिम मक्तामा छु। कानुन छ, छोरीहरू सुरक्षित छन्, कानुन छ, छोरीहरू सुरक्षित छन् भनेर के आश गर्नु? कानुन छ, छोरीहरू सुरक्षित छन् भनेर के आश गर्नु? समाचारमा दिनौँ बलात्कार भएको खबर आउँछ। कानुन छ, छोरीहरू सुरक्षित छन् भनेर के आश गर्नु? समाचारमा दिनौँ बलात्कृत भएको खबर आउँछ। हाम्रो सरकारी हो, ओखती नचिन्ने डाक्टर आउँछ। बा भन्नुहुन्छ मेरो परदेशी छोरो कहिले घर आउँछ। तपाईँ भन्नुहुन्छ हरेक कुराको अवसर आउँछ।
हो एकराज, हो यस्तो हो, यो गजलको कुरा है। केही सेर जाओस् त एकराज तरन्नुममा,
भनिहाल्नुभयो, प्रयास गर्छु है, त्यति राम्रो नसके पनि।
प्रयास गरौँ, एक दुई सेर जाओस्, प्रयास गरौँ।
बनाएर कैदी तिमी सामु आयो, अहमता छ प्यारी तिमी सामु आयो। बनाएर कैदी, बनाएर कैदी तिमी सामु आयो, बनाएर कैदी तिमी सामु आयो, अहमता छ प्यारी तिमी सामु आयो, अहमता छ प्यारी तिमी सामु आयो। परेको छ पापी, परेको छ पापी नजर त्यो कसैको, परेको छ पापी नजर त्यो कसैको, परेला नढाकी तिमी सामु आयो, अहमता छ प्यारी तिमी सामु आयो, बनाएर कैदी तिमी सामु आयो। हस्, धन्यवाद।
जाजरकोट मेरो काठमाडौँ बाहिरको यात्राको पहिलो यात्रा हो। 2066 साल सल्ली बजारको त्यो पुल बनेको थिएन, झोलुङ्गे पुल। सल्ली बजारदेखि हिँड्दै हिँड्दै झोलुङ्गे पुल तरेर म जाजरकोट स्यापी 2 दिन बसेको थिएँ। अनि जाँदा चालकले के भन्नुहुन्थ्यो भने, डर लाग्ने जति तपाईँहरू झर्नुहोस् है भन्नुहुन्थ्यो गाडीमा। अनि म मात्र हो डर लाग्ने, म झरिहाल्थेँ। म मात्र होइन रहेछ, सबैलाई डर लाग्दो रहेछ, चालक मात्रै सहचालक पनि झर्नुहुन्थ्यो। अनि फर्कँदा पनि त्यस्तै, त्यो पनि भेरीमा चाहिँ मुख गइसक्यो कि यसरी घुमाउनु पर्ने, फेरि त्यहाँ पुगेपछि झर्नुहोस् है डर लाग्ने भन्थ्यो। मैले त्यो डरै डरमा पुगेको स्यापी बजार हो मैले भने। अहिले जस्तो पिच केही थिएन, झोलुङ्गे तरेर। त्यो मेरो सम्झना छ। मेरा मित्र पूर्ण समीर महतराले 66मा बोलाउनु भएको थियो मेरो बा आउँदाखेरि। त्यो सम्झना मैले अहिले जाजरकोट भन्ने बित्तिकै सम्झेँ। धेरै धेरै धन्यवाद एकराज। मैले अघि लिएको नाम उषा जोशी कैलाली, त्यसपछि कल्पना कल्पित स्याङ्जा।
आदरणीय
अगाडि अलि अगाडि अलि अगाडि आऊ।
बाबु सरको त अब तारिफ कसरी गर्ने होइन, यति धेरै गजलकारहरूलाई यसरी गजललाई चाहिँ एक्लै ड्राइभ गरिराख्नु भएको छ जस्तो पनि लाग्छ कहिलेकाहीँ।
होइन, धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ, धेरैजना हुनुहुन्छ।
धेरै धेरै धन्यवाद। र साथ खोजी खोजी हाम्रो चाहिँ सुदूरदेखिका आवाजहरूलाई यहाँसम्म ल्याइदिनु भयो, यसको लागि आभार व्यक्त गर्दै थोरै मेरा केही शेरहरू एकदमै राम्रो सुनिरहेको छौँ है। बाँधेर आफैलाई तगारोको भ्रममा, बाँधेर आफैलाई तगारोको भ्रममा, आँखा चिम्लेर अँध्यारोको भ्रममा, बाँधेर आफैलाई तगारोको भ्रममा, आँखा चिम्लेर अँध्यारोको भ्रममा, भ्रममै उडिरहे रहरका पुतलीहरू, भ्रममै उडिरहे रहरका पुतलीहरू, भ्रममै उडिरहे रहरका पुतलीहरू, जिन्दगी पनि के साह्रो भ्रममा। धन्यवाद। यो चाहिँ मैले दुई शेर मैले भर्खरै लेखेको मन परेर मैले वाचन गरेँ।
होइन, पाइयो पाइयो, आज पाइयो।
अब मेरो गजल चाहिँ यो सम्पूर्ण युवा पुस्ताहरूको लागि समर्पित गजल हो। चाँदनी मुहार अधर गुलाबी हेरिरहँ, चाँदनी मुहार अधर गुलाबी हेरिरहँ, नसालु नयन नजर शराबी हेरिरहँ। चाँदनी मुहार अधर गुलाबी हेरिरहँ, नसालु नयन नजर शराबी हेरिरहँ, निर्भीक गगनमा उडेका सपना, निर्भीक गगनमा उडेका सपना, निर्भीक गगनमा उडेका सपना, अदम्य ऊर्जा चाल मेधावी हेरिरहँ। निर्भीक गगनमा उडेका सपना, अदम्य ऊर्जा चाल मेधावी हेरिरहँ, बोकेर आगो कलमका निभहरूमा। अघि आगो हुन्छ मेरो भन्नुभएको थियो नि एकजना भाइले होइन, बोकेर आगो कलमका निभहरूमा, बोकेर आगो कलमका निभहरूमा, काँडाको बाटो कोही नबाबी हेरिरहँ। प्रेमको असर यस्तै हुन्छ सायद बाबु सर, प्रेमको असर यस्तै हुन्छ सायद, प्रेमको असर यस्तै हुन्छ सायद, नभेटु उसमा कुनै खराबी हेरिरहँ।
जाओस् जाओस् जाओस्। आहा आहा
प्रेमको असर यस्तै हुन्छ सायद, प्रेमको असर यस्तै हुन्छ सायद, नभेटु उसमा कुनै खराबी हेरिरहँ। अन्तिम शेरमा छु। कोरेर चित्र हृदयको क्यानभासमा, कोरेर चित्र हृदयको क्यानभासमा, कोरेर चित्र हृदयको क्यानभासमा, फगत उसकै कामयाबी हेरिरहँ।
आहा।
कोरेर चित्र हृदयको क्यानभासमा, फगत उसकै कामयाबी हेरिरहँ। चाँदनी मुहार अधर गुलाबी हेरिरहँ, नसालु नयन नजर शराबी हेरिरहँ। धन्यवाद।
मैले अघि लिएको नाम कल्पना कल्पित, यसपछि मित्र भरत पाैडेल।
गर्दै नमन सम्पूर्णमा यो अवसरको लागि आयोजकप्रति आभार। म सुरु गर्छु। म आए जीवनमा कहाँ राख्न सक्छौ, म आए जीवनमा कहाँ राख्न सक्छौ, नजर वा नयनमा कहाँ राख्न सक्छौ, नजर वा नयनमा कहाँ राख्न सक्छौ। म आए जीवनमा कहाँ राख्न सक्छौ, नजर वा नयनमा कहाँ राख्न सक्छौ। चमेली छ प्यारको अभावमा परेकी, चमेली छ प्यारको अभावमा परेकी, चमेली छ प्यारको अभावमा परेकी, बगैँचाकी मनमा कहाँ राख्न सक्छौ,
राम्रो राम्रो, क्या राम्रो, क्या राम्रो, वाह,
म आए जीवनमा कहाँ राख्न सक्छौ।
क्या बात, क्या राम्रो, वाह।
तिमीमा हराई मिठो धुन बनौला,
आहा
तिमीमा हराई मिठो धुन बनौला, तिमीमा हराई मिठो धुन बनौला, सगरवा बदनमा कहाँ राख्न सक्छौ, म आए जीवनमा कहाँ राख्न सक्छौ।
आ
सुसेल्दै माए, सुसेल्दै माए, बतास झैँ तिमीमा, सुसेल्दै माए, बतास झैँ तिमीमा, सुसेल्दै माए, बतास झैँ तिमीमा, कि धरती नजरुवा नयनमा कहाँ राख्न सक्छौ।
क्या बात, क्या बात, क्या बात, कल्पना। मैले अघि लिएको नाम मेरा मित्र भरत पौडेल भोजपुरबाट, पूर्ण पौडेल यसपछि बाँके।
हजुर, म्याच। नमस्कार यहाँहरू सबैलाई।
अलि अगाडि, अलि अगाडि।
सुन्यो, कसैले कसैको नसुनिरहेको आजको समयको दौडमा तपाईँहरू हामीलाई सुन्न आउनुभयो, त्यसको लागि फेरि पनि नमस्कार।
एकदम
सुनियो, सबैले आफ्नो आफ्नो लिएर आउनु भएको छ अरे। मैले यहाँहरू सबैलाई आफ्नो सम्झिरहेको छु, स्वीकार दिनुहोला। Very good. गलत गलत नै ठहर छ बाबु, गलत गलत नै ठहर छ, मायाले थेक्दैन।
गलत। आहा
गलत गलत नै ठहर छ, मायाले थेक्दैन। जुन कुहुन्छ त्यही झर्छ, मायाले थेक्दैन।
आहा आहा
गलत गलत नै ठहर छ, मायाले थेक्दैन। जुन कुहुन्छ त्यही झर्छ, मायाले थेक्दैन। थुन्छे बुन्नेले डोको यो सोचेर बुनेछन्,
आहा आहा।
थुन्छे बुन्नेले डोको यो सोचेर बुनेछन्, बेहोरा हेरेर छोप्नुपर्छ, मायाले थेक्दैन।
तपाईँले मेरो हात किन यता राख्यो? मतिर किन? त्यहाँ रूपक पनि छ नि कुनामा। फेरि
डोको यो सोचेर बुनेछन्, बेहोरा हेरेर छोप्नुपर्छ, मायाले थेक्दैन।
राम्रो यार।
खुट्टा लाग्दैन, खुट्टा लाग्दैन, तर विवश छन् जानेहरू।
आहा
खुट्टा लाग्दैन तर विवश छन् जानेहरू, छडो लाग्ने कसको घर छ, मायाले थेक्दैन।
आहा आहा आहा।
खुट्टा लाग्दैन तर विवश छन् जानेहरू, छडो लाग्ने कसको घर छ, मायाले थेक्दैन। गलत गलत नै ठहर छ, मायाले थेक्दैन। म एउटा गजल सुनाउँछु।
जाओस् है।
यो चाहिँ वार्मअप थियो। बहकाउ बहकाउ समाचार छ, बहकाउ बहकाउ खालको समाचार छ, लाग्छ अझै बजारमा अखबार छ।
आहा
बहकाउ बहकाउ खालको समाचार छ, लाग्छ बजारमा अझै अखबार छ। सबैको पत्ता छ हातमा, प्रेमर्षी दाइ तपाईँको पनि सबैको पत्ता छ हातमा, सबैको पत्ता छ हातमा, तर खोल्दैन। यो अँध्यारो पनि कति इमान्दार छ, यो अँध्यारो पनि कति इमान्दार छ। बहकाउ बहकाउ खालको समाचार छ। हो मान्छे चिन्नलाई त्यहीँ लैजानु,
आहा
हो मान्छे चिन्नलाई त्यहीँ लैजानु जहाँ अवसर छ अनि अन्धकार छ।
आहा।
मान्छे चिन्नलाई त्यहीँ लैजानु। तिमी कसलाई देखायो?
तपाईँ उ त्यहाँ पुग्नुहुन्छ अहिले जाँदा जाँदा ह्यान्टिङ सेक्सनमा पुग्दा।
तिमी जितमा यति हर्षित देखियौ,
आहा
तिमी जितमा यति हर्षित देखियौ, आहा यो मेरो हार कति शानदार छ,
आहा आहा आहा
कति शानदार छ। अक्सर अक्सर औँला उसैको उठ्ने गर्छ, अक्सर औँला उसैको उठ्ने गर्छ, घटना घटनामा जो जिम्मेवार छ,
आहा आहा आहा।
जो जिम्मेवार छ। हस्।
के राम्रो पोज हो। मेरा मित्र पौडेल, हार्दिक आभार व्यक्त गर्दछु।
अब हामी तिनजना मात्रै छौँ। मैले अघि लिएको नाम पूर्ण पौडेल बाँकेबाट, यसपछि रतन राजपुन जाजरकोट।
भनिसक्नुभयो, म गजल भन्छु। घरसम्मै गयो, घरसम्मै गयो, घरको कुनाबाटै फुत्कियो। घरसम्मै गयो, घरको कुनाबाटै फुत्कियो। अक्षता जो जग्गेको दुनाबाटै फुत्कियो।
आहा
अक्षता जो जग्गेको दुनाबाटै फुत्कियो। जुगैभरि सदा साथै रहन्छु भन्थ्यो, जुगैभरि सदा साथै रहन्छु भन्थ्यो। फक्रिनु पर्ने फुल थियो मुनाबाटै फुत्कियो।
आहा आहा आहा
फक्रिनु पर्ने फुल थियो मुनाबाटै फुत्कियो। वास्तै नगरेको ठाउँबाट छुट्ने रहेछ इज्जत, वास्तै नगरेको ठाउँबाट छुट्ने रहेछ इज्जत।
आहा
कस्यो सबैतिर जुत्ताको तुनाबाटै फुत्कियो।
आहा आहा।
कस्यो सबैतिर जुत्ताको तुनाबाटै फुत्कियो।
राम्रो सेर यो, दाजु, राम्रो सेर यो।
हरियो पिसेर कहिल्यै रातो हुँदैन भन्छौ, हरियो पिसेर कहिल्यै रातो हुँदैन भन्छौ। चपायो चपायो कत्था पान चुनाबाटै फुत्कियो। चपायो चपायो कत्था पान चुनाबाटै फुत्कियो। हजार ताडना पछि पनि अस्वीकार आरोप। अन्तिम शेर हजार ताडना पछि पनि अस्वीकार आरोप, हजार ताडना पछि पनि अस्वीकार आरोप।
जाओस् बाबु।
बाँसघारीमा नवजात रोयो करुणाबाटै फुत्कियो।
आहा,
बाँसघारीमा नवजात रोयो करुणाबाटै फुत्कियो। धन्यवाद।
केही शेर छैन अर्को एक दुई शेर जाओस् न, जाओस् होइन, दुईजना मात्रै बाँकी हो। पछाडिबाट आयो, अन्तिम शेर फेरि सुनौँ भन्ने कुरा आयो।
अन्तिम शेर, हजार ताडना पछि पनि अस्वीकार आरोप, हजार ताडना पछि पनि अस्वीकार आरोप। बाँसघारीमा नवजात रोयो करुणाबाटै फुत्कियो। म थप्छु, पहिले मन बनाऊ टहरा पछि बनाउला, पहिले मन बनाऊ टहरा पछि बनाउला, त्यसपछि जन बनाऊ टहरा पछि बनाउला।
आहा आहा
पहिले मन बनाऊ टहरा पछि बनाउला, त्यसपछि जन बनाऊ टहरा पछि बनाउला। को छ र चढ्ने अभिमान सबैको ढलिसक्यो, को छ र चढ्ने अभिमान सबैको ढलिसक्यो। हतार केही छैन धरहरा पछि बनाउला, हतार केही छैन धरहरा पछि बनाउला। जोगाउन नै मन हो भने बैरीहरूबाट देश जोगाऊ, जोगाउने नै मन हो भने बैरीहरूबाट देश जोगाऊ। अगाडि सीमा बनाऊ, गरा पछि बनाउला। धन्यवाद।
आहा आहा आहा, सुन्दर थियो, सुन्दर पूर्ण। धन्यवाद पूर्ण पौडेल बाँकेबाट। भएको समय रतन राजपुन जाजरकोट।
यस्तै त हो कामकाज अरू के भनौँ, यस्तै त हो कामकाज अरू के भनौँ, हाँसिरहेको होला समाज अरू के भनौँ।
आहा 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 आहा,
यस्तै त हो कामकाज अरू के भनौँ, हाँसिरहेको होला समाज अरू के भनौँ।
राम्रो गजब यार।
सुख दुःख जे भए नि आजसम्मलाई, सुख दुःख जे भए नि आजसम्मलाई जीवितै छ यो रत्नराज अरू के भनौँ।
आहा,
सम्पूर्णमा नमस्ते, नमस्कार।
रतन अलि अगाडि आउनुहोस् त। ल
हार्दिक आभार आदरणीय गुरु बाबु, हजुरलाई पनि आभार, नमस्कार। सम्पूर्ण उपस्थित भइसक्नु भएको रहेछ। म अलिक पछि ढिला पनि भएँ। मैले बोलेको सुन्ने झलकजी, नत्र म मुख मात्रै गर्थ्यो, आवाज चाहिँ नाकबाट आउँथ्यो। मैले
यस्तै।
गाउने प्रयास गरेको छु, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनु होला।
जाओस् त।
म गजलमा खासै अगाडिको मान्छे होइन, कहिलेकाहीँ लेख्छु, सुन्नुहुन्छ कि हुन्न प्रतिक्रिया दिनुहोस् ल। यदि यो गजल मैले गाएर न्याय दिन सकिनँ भने अर्को सुना भन्नु होला, अर्को सुनाउँछु। गजल यसरी सुरु हुन्छ। राम्रो दबाई पाए जीवन बदल्छु भन्छन्,
आहा
राम्रो दबाई पाए जीवन बदल्छु भन्छन्, चल्नै नसक्ने मान्छे चाँडै म चल्छु भन्छन्, दौड्दै समीप आए देख्दै दयालु मान्छे यता नआउनु होला।
आहा
दौड्दै समीप आए देख्दै दयालु मान्छे, सियो बिझाइदेऊ आजै म ढल्छु भन्छन्, सियो बिझाइदेऊ आजै म ढल्छु भन्छन्।
आहा
सिकौँ गजल यो आजै भन्दा रिसाए साथी, खराब छन् कि मेरो साथीहरू। सिकौँ सिकौँ गजल यो आजै भन्दा रिसाए साथी, यस्तै खराब साथी आफै गजल छु भन्छन्, यस्तै खराब साथी आफै गजल छु भन्छन्। मन्जिल मन्जिल बनाउनेले भन्छन् सफल भएनौँ, मन्जिल बनाउनेले भन्छन् सफल भएनौँ, जो जो लडे सिँढीमा स्वयं सफल छु भन्छन्, जो जो लडे सिँढीमा स्वयं सफल छु भन्छन्।
आहा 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 आहा।